तिनवटा नजिकै नजिकै छन्, सबै भाइ भाइ जस्तो मिलेर राखेको छन्।
बहुत अच्छा लगा, बहुत अच्छा मंदिर है। जो भी है भाई लोग आए दर्शन करे।
के अरे हामी नेपालीको पनि त्यत्तिकै हक अधिकार बन्छ। सबैजनालाई नमस्ते, आइदिनु होला, दर्शन गर्नु होला, धर्म कमाउनु होला।
गुड आफ्टरनुन अनि दर्शन नमस्कार, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानल HMP family भ्लगमा। आज भने म अनि मेरो साथमा धेरै मान्छे हुनुहुन्छ।
दिदीहरू,
बिन्ता दिदी,
माया दिदी,
रेणु, माया, नितेश भाई, हमारा भाई का नाम क्या है?
रेणुलाई दिदी भन्छ होला भनेको त अब
रहमान।
रहमान भाई भी है। हमारा हमें हमेशा पिकअप ड्रॉप करता है भैया।
रेणु त कहाँ, दिदी त दुईजना मात्रै होइन।
अनि आज हामीहरू मन्दिर जाँदैछौँ। हजुरलाई हाम्रो भिडियो कस्तो लाग्छ कमेन्ट मार्फत सल्लाह सुझाव, लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै अहिले भने हामी मन्दिर पुग्नको नजिक नजिक पुगिरहेछौँ।
मन्दिर
हजुरहरूले पनि देख्न सक्नुहुन्छ यहाँ त्यहाँ मेट्रो स्टेसनबाट यहाँ मन्दिर आउन धेरै टाढा छ, त्यही भएर हामी यो भाइलाई बोलाएर मन्दिर जाँदैछौँ। मन्दिरभन्दा पनि गुरुद्वार। यहाँ मन्दिरको छेउमा मस्जिद पनि छ, क्रिस्चियनको चर्च पनि छ यहाँ।
सबै छ कि सबै छ, सबै रहेछ क्या।
यहाँ तिनवटा नजिकै नजिकै छन्, सबै भाइ भाइ जस्तो मिलेर राखेको छ।
किन
कति राम्रो।
भित्र सबै छ।
धेरै राम्रो छ, धेरै राम्रो।
आज पब्लिक ज्यादा है यार।
संडे के दिन इस टाइम बहुत ज़्यादा होता है।
सन्डे ज्यादा होता है।
ओ पब्लिक ज्यादा है।
यो मन्दिर भयो हैन,
बस पे आए थे कितना दूर
हाँ,
नेपालतिरको जस्तै घर है। ऊ अलबर्स नि यस्तो
अलवर्स लाइनमा यस्तो छ दिदी।
अलबर्स लाइनमा यस्तो धेरै छ नेपालकै टाइपको।
पुराना मंदिर।
यो हिन्दू मन्दिर गुरुद्वार।
देखो कितना पब्लिक है, सब बाहर गाड़ी वही है।
आज इन्डियन सब आता नि। तर यो सामान चाहिँ कता
ये गुरुद्वारा है, ये गुरुद्वारा है।
यो सामान चाहिँ केमा लिएर जानुभएको?
यो गुरुद्वार।
सामान देना पड़ेगा।
नितेश भैया कैसा लगा मंदिर, कैसा है?
बहुत अच्छा लगा, बहुत अच्छा मंदिर है।
हाँ
जो भी है भाई लोग आए दर्शन करे।
हाँ,
बहुत खूबसूरत जगह है, दिल खुश हो जाता है।
वो तो सही बात है भैया।
मंदिर आके दिल खुश होएगा ना।
माया, मन्दिर कस्तो लाग्यो?
हजुर, एकदम राम्रो, धेरै राम्रो मन्दिर घुम्नु पाएकोमा।
ए कति महिनापछि कति वर्षपछि आउनुभयो?
म 5-6 महिनापछि
ए राम्रो हो नि त, आउनुपर्छ, आइराख्नुपर्छ।
आउनुपर्छ नि मन्दिर जस्तो कुरा, दर्शन गर्नुपर्छ।
बिन्ता दिदी,
नमस्ते सम्पूर्णलाई।
अनि मन्दिरमा कस्तो लाग्यो दिदी, कति वर्षपछि आउनुभयो?
एकदम राम्रो छ, धेरै वर्षपछि आएको, सबैजनाले आउनै पर्ने यो मन्दिरमा चाहिँ। हामी नेपालीहरू जति पनि छौँ नजिकै यो गुरुद्वार छेउछेउमा चाहिँ नि, के अरे हामी नेपालीको पनि त्यत्तिकै हक अधिकार बन्छ। सबैजनालाई नमस्ते, आइदिनु होला, दर्शन गर्नु होला, धर्म कमाउनु होला। ओम नमः शिवाय।
बर्दुबई, पहिला हामी बर्दुबई जान्थ्यौँ दिदी, बर्दुबई भन्दा
होइन, यहाँ एकदम राम्रो, यहाँ चाहिँ एकदम राम्रो, एकदम व्यवस्थित होइन, एकदमै आउनै पर्ने ठाउँ हो यो चाहिँ होइन। हामीले हस्, धन्यवाद, जय शम्भु।
हजुर हस्। यो बर्दुबईबाट सरेको मन्दिर हो, यहाँ धेरै राम्रो छ, हजुरहरू पनि आउनु होला भन्न चाहन्छु। अनि रेणु, कस्तो लाग्यो मन्दिर?
हेलो, एकदम राम्रो।
फर्स्ट टाइम हो कि सेकेन्ड टाइम हो?
सेकेन्ड टाइम, धेरै राम्रो।
ए ल, धेरै राम्रो हो।
होइन, केही छैन, मन्दिर हो, मन्दिरमा गयो हुन्छ।
मन्दिर गलत हुँदैन, यहाँकै होला, पकाउने पनि एउटै होला नि त।
बहिनी यसैमा थियो के।
ल भाइ, भयो
भयो भयो, गुरुद्वारबाट निस्केको। यो चाहिँ मन्दिरको बाहिर साइड पर्यो, जुत्ता चप्पल राख्नलाई यता छ। यो चाहिँ मन्दिर भइहाल्यो। यो मन्दिर भयो। यो चाहिँ भोजनको लागि प्रसादको लागि जाने ठाउँ हो। यो चाहिँ म अहिले एक्लै भारी बोकेको छु। यो चाहिँ बर्दुबई पुर्याउने ठाउँ, बर्दुबई पुर्याउन पर्ने हो। यता मन्दिरको छेउछाउ फोटो खिच्ने मान्छेहरू साथीहरू हुनुहुन्छ। यो चाहिँ मन्दिर भयो।
इतना सुकून मिलता है।
यहाँ ठ्याक्कै मन्दिर चर्च सँगै सँगै छ। चर्च बारी त्यो भइहाल्यो।
इतना सुकून मिलता है।
योभन्दा उता
इधर भी
मस्जिद छ। दुबई सरकारले कति मिलाएर राखेको छ, कति राम्रो, कति आनन्द छ। झै झगडा यो फलानो यो फलानोको यो देशकाको भन्ने त्यस्तो चलन छैन। हजुरहरू पनि आउन सक्नुहुनेछ। यहाँ भक्तजनहरू गर्मीमा बस्नु भएको छ। हामी भने मन्दिरबाट पूजापाठ सकेर पनि भोजन गरेर पनि फर्किसक्यौँ, प्रसाद ग्रहण गरेर पनि। चिसो मौसममा यहाँबाट कमसेकम ट्याक्सीमा गएपछि 15-10 दिराम, 15-20 दिराम लाग्छ। यही हो। हस्त दर्शकवृन्द, हजुरलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत सल्लाह सुझाव लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै अहिले भने बिदा हुन चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचासहित हस्त, बाई।